कुवेतमा घरेलु श्रमिक रहेको एउटा महिला होस्, उसलाई अनुभूति कहीँ न कहीँ के रहनै पर्यो भने मेरो मुद्दालाई, मेरो प्रश्नलाई सबैभन्दा बढी नेपाली माटोमा कसैले उठाउँछ भने नेपाल महिला सङ्घले उठाउँछ भन्ने अनुभूति हुनु पर्यो। तपाईँ हामी जान्दछौँ कि एउटा चुलो चलाइरहेको एउटा भाउजूलाई सोध्यो के गर्नुहुन्छ भन्यो भने उहाँले म त केही पनि गर्दिनँ, केही काम छैन भन्नुहुन्छ। श्रीमानजीलाई सोध्यो भने उनको त केही पनि काम छैन भन्नुहुन्छ। छोराछोरीलाई पनि सोध्यो भने आमाको त केही पनि काम छैन भन्नुहुन्छ। जबकि यथार्थ के हो भने जसरी एउटा सिङ्गो राष्ट्रको अर्थतन्त्र चल्नका लागि धेरैको भूमिका हुन्छ, एउटा घरको अर्थतन्त्र चल्नका लागि आमाले या भाउजूले या जसले होस् चुला चलाउनु भएको या दाजुले नै चलाउनु भएको चुला होस्, बाबाले चलाउनु भएको चुला होस्, चुलामा बगाउँदै गरेको पसिनाले त्यो घरको अर्थतन्त्र चल्नका लागि महत्त्वपूर्ण योगदान गरेको हुन्छ। त्यो कुरालाई हामीले खास गरी ठुलो सङ्ख्यामा रहेको महिला समुदायलाई अभिप्रेरित गर्न, उत्प्रेरित गर्न हामीले सकेका छैनौँ। हामीले चुलादेखि सुरु गरी राखेर मलाई लाग्छ कि एउटा नयाँ शान्ति प्रक्रियाको नेतृत्व महिला सङ्घले गर्नुपर्छ। सामान्यतया तपाईँ हामी सबैलाई के छ भने देशमा ठुलो हिंसा थियो नि, शान्ति प्रक्रिया सुरु भयो, काङ्ग्रेसले शङ्खघोष गर्यो, गिरिजाप्रसाद कोइरालाले अगुवाई गर्नुभयो, हिंसाबाट माओवादी शान्तिमा आयो, यो देशमा शान्ति भइहाल्यो। यो आधी सत्य मात्रै हो। माओवादीको विद्रोह भएर बन्दुक उठ्नु अगाडि यो देशमा पुरै शान्ति थियो, अथवा माओवादी शान्ति प्रक्रियामा आए, सरकारमा गए, अब के सबै शान्ति भइहाल्यो? शान्तिको विषय सापेक्षित रूपमा हेर्नुपर्छ। कुनै घरमा घरेलु हिंसा भइरहेको थियो या घरेलु हिंसा भइरहेको छ, त्यो घरमा एउटा छोरी या एउटा बुहारी प्रताडित छन्, उसलाई माओवादी आएर क्यान्टोनमेन्टमा बसेको कुराले के फरक पर्छ? माओवादीले बन्दुक चलाउँदै थियो, बन्दुक चलाउन छोड्यो, त्यस कारणले गर्दै गर्दा दाइजोको कारण प्रताडित भएर मर्दै गरेको महिलालाई के फरक पर्छ? त्यसले मूल रूपमा राजनीतिक रूपमा देशलाई एउटा शान्ति प्रक्रियामा लग्यो, त्यो रेस्पेक्टेड कुरा छ, अत्यन्तै गौरवको कुरा छ, काङ्ग्रेसले गर्यो। तर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो समाजमा अहिले सबैभन्दा ठुलो शान्ति प्रक्रिया नेपाली महिलाहरूलाई हिंसाबाट मुक्ति गर्ने शान्ति प्रक्रिया, नयाँ शान्ति प्रक्रियाको जरुरी छ र त्यसको शङ्खघोष महिला सङ्घले गर्न सक्नुपर्छ। मैले अघि यहाँ आउँदै गर्दाखेरि हाम्रो डाक्टर साहबलाई सोध्दै थिएँ, वीरगन्जको त्यो सुनिता यादव होइन, जसको श्रीमान डाक्टर हुनुहुन्थ्यो, तर सुनिता यादवको परिवारले अपेक्षा गरेको, माग गरेको, बढ्दै गएको माग पुरा गर्न नसक्दै गर्दा डाक्टर श्रीमानले सुनिता यादवलाई मारे। सुनिता यादव स्वर्गमा कहीँ होलिन्, डाक्टर अहिले जेलमा छन्। यो देशमा ठुलो विद्रोह थियो, शान्ति प्रक्रिया भयो, सुनिताको आमालाई के फरक पर्यो? त्यसैले यो देशमा एउटा अर्को शान्ति प्रक्रियाको नेतृत्व गर्न सक्ने शङ्खघोष महिला सङ्घले गर्छ कि गर्दैन? मरणी देवीको कथा उस बेलाको थियो, अहिले पनि छ। काजल खातुनलाई तेजाब हानिएको जस्तो घटना अहिले पनि छ। समाचारमा आउँदै गर्दा केवल एउटा घटना होला, एकछिन पढ्दै गर्दा एकछिनको कुरा होला, तर त्यो भोग्नेको लागि त्यो 100% हो। त्यसैले महिला सङ्घलाई मुद्दासँग गाँच्दै गर्दाखेरि दाइजोबाट प्रताडित भएकाहरू, जातीय विभेदबाट प्रताडित भएकाहरू, घरेलु हिंसामा प्रताडित भएकाहरू, यी सबै मुद्दासँग गाँसेर लिएर जानुपर्छ। र यसलाई टुङ्ग्याउँदै गर्दा म आग्रह गर्न चाहन्छु कि यसलाई एउटा नवीन शान्ति प्रक्रिया, नेपालमा एउटा नवीन शान्तिको खोजीको सन्दर्भमा महिला सङ्घ समर्पित हुँदैछ भन्ने कुराको सन्देश दिनुपर्छ। अर्को, हाम्रो समाजमा सबैभन्दा बढी अहिले आवेग छ। तपाईँले बिहानै उठेर कसैलाई हेर्नुहोस् त, यसो सोच्नुहोस् त, छरछिमेकी या घर परिवारको सदस्य आफैभित्र हेर्नुहोस् त, को मान्छेसँग आवेग कम छ? हरेक मान्छेलाई हरेकसँग असन्तुष्टि छ, हरेक मान्छेलाई हरेकसँग गुनासो छ, हरेक मान्छेसँग अरूका लागि प्रश्न छ, हरेक मान्छे अरूले गर्नुपर्ने काम जान्दछ, आफूले गर्नुपर्ने जिम्मेवारी छोडेर। यो आवेगले वर्षौंदेखि हाम्रो समाजलाई ध्वस्त बनाइरहेको छ। म भिक्षु नावातामै सम्झिन चाहन्छु तपाईँहरूको सामुन्ने। जापानको एउटा भिक्षु लुम्बिनीमा सेवा गर्न आउनुभयो, कसैले छुरी हान्यो, मारिनुभयो, काठको बाकसमा बेरिएर जानु। तपाईँहरू परिकल्पना गर्नुहोस् त, दुईटा अनुहार, एउटा स्वयं भिक्षु नावातामेको अनुहार जो नेपालको काठमाडौँमा आउँदै गर्दाखेरि म बुद्धको माटोमा सेवा गर्न आएको छु भनेर धपक्क बलेको उज्यालो अनुहार लिएर आउनुभएको भिक्षु नावातामे।
अनि अर्को अनुहार सम्झिनुहोस् त, काठको बाकसमा भिक्षु नावा तामेको लास जापानको एयरपोर्टमा उत्रिँदै गर्दा बुद्धको भूमिबाट हाम्रो एउटा भिक्षुको लास मारिएर आउँदैछ भन्दा त्यहाँ पर्खेर बसेका शोकाकुल मानिसहरूको अनुहार, त्यो आवेगको पछि को छ? अर्को आवेगको चित्र सम्झिनुहोस् त, इराकमा 12 जना नेपाली मारिए, कति गम्भीर घटना थियो।